जुम नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। यहाँलाई थाहा नै छ, अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भइरहेको छ। मंगलबार एकाएक गायिका अञ्जु पन्त आँधी प्रभावित बारामा राहतको नाममा धर्म प्रचारमा गएको खबर सामाजिक सञ्जालमा फैलियो। गाडीको डिक्कीमा केही राहत सामग्री र किताबहरू राखेर उभिएकी अञ्जुको तस्बिर सामाजिक सञ्जालमा भाइरल नै भएको छ। पीडामा पनि धर्म प्रचार गरेको भन्दै धेरैले गायिका अञ्जुलाई गाली गलौज गरिरहेका छन्। अञ्जु पन्त धर्म प्रचार गर्न बारा पुगेकी हुन् त? हामीले फ्याक्ट चेकमा रहस्य अर्कै पाइयो। अहिले अञ्जु पन्त बारा गएकी छैनन्। बुधबार बिहान 11 बजे उनी रेडियो नेपालमा भेटिइन्। रेडियो नेपालको स्थापना दिवसको अवसर पारेर आयोजित राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिताको जज भएकाले व्यस्त रहेको उनले बताइन्। मेरो लगातार गीत रेकर्डिङ पनि चलिरहेको छ। म यो पटक बाह्र जान पाएको छैन, तर हामीले सहयोग पठाएका छौँ, उनले टेलिफोन कुराकानीमा भनिन्। रेडियो नेपालले पनि मङ्गलबार बिहान अञ्जु कार्यालयमा व्यस्त रहेको पुष्टि गरेको छ। उसो भए यो तस्बिर अहिलेको हो त? अञ्जुले आफ्नै नाममा अञ्जु पन्त फाउन्डेसन खोलेकी छिन्। त्यसमार्फत विभिन्न सामाजिक कार्य गर्दै आएकी छिन्। उनका अनुसार केही पहिले उनी सहयोग लिएर बारा पर्सा लगायतका तराईका जिल्ला गएकी थिइन्। त्यति बेला खिचेको तस्बिर अहिले भाइरल बनाइएको हो। अहिले प्रचार गरिएको तस्बिर उनको फेसबुक पेजमा पनि 5 डिसेम्बर 2018मै पोस्ट भएको भेटियो। अञ्जु भन्छन्, हामीले त्यसबेला बालबालिकालाई ब्याग र किताब कपी लगेका थियौँ। त्यसलाई अहिले गलत प्रयासमा प्रयोग गरिएछ। आफूले गीत सङ्गीतबाट कमाएको रकमको केही अंश समाजसेवामा लगाउन चाहेको, तर पटक पटक गलत प्रचार गरेर निराश बनाउन खोजेको उनको गुनासो छ। दर्शकहरू, जुम नेपालबाट यस्तै यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने जुम नेपाललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नको लागि नबिर्सनुहोला र सँगै रहनुहोस् जुम नेपालको साथमा।